भाग्य फुट्यो सिसा झै झरम दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइझन पापी काल मलाई लैजान, आइझन पापी काल मलाई लैजान, बरै मलाई लैजान।
आहा, कति मिठो गीत गाउनुभएको बहिनी, साँच्चीकै तपाईँको आवाजलाई म त एकदमै सम्मान गर्छु, सल्युट नै गर्छु बहिनी। दर्शक महानुभावहरू, दूर दराजमा लुकेर रहेका प्रतिभाहरूलाई उजागर गर्ने क्रममा यसपालि भने म बाजुराको बिकट ठाउँ आइपुगेको छु। बाजुराबाट तपाईँहरूमाझ एक सुन्दर प्रतिभाको आवाजलाई प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ प्रतिभा, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
हे अगाडि सार्नलाई, अगाडि सार्नलाई बाजुराको बिकट गाउँ।
अगाडि सर्नलाई, अगाडि सर्नलाई बाजुराको बिकट गाउँ।
हे स्वागत पत्रकारलाई, स्वागत पत्रकारलाई निधारमा टीका लगाई।
स्वागत पत्रकारलाई, स्वागत पत्रकारलाई निधारमा टीका लगाई।
नमस्कार सबैलाई, यति मिठो स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद।
नमस्ते। हजुरलाई धेरै धेरै धन्यवाद दाइ, यहाँसम्म आउनुभयो, यति दुःख कष्ट गरेर आउनुभयो।
एकदम
हजुर मेरो लागि भगवान् सरी हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो, तपाईँहरू सबैले यसरी स्वागत गर्नुभयो, मैले सोचेको पनि थिइनँ यति धेरै माया गर्नुहुन्छ भन्ने कुरा।
हजुर
ठिक छ, हामी अब यो बाटोमा भेटेका छौँ होइन, तपाईँहरूको घर कता हो?
हजुर हजुर
यो त धेरै गाउँ देखाएको छु मैले।
हजुर हजुर, घर हो यहाँनिर हो, घरमै जाउँ न हजुर।
ल,
ल हस्।
अब तपाईँको आवाज त हामीले लाखौँ दर्शकहरूमाझ राख्नेछौँ पक्कै पनि। बहिनी लक्ष्मीको आवाज कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू तपाईँले दिनुहोला।
सिरैमा सिन्दुर आहा, गलामा पोती आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा। ए सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा। छमछम हातैका चुराले, रमझम रातैका कुराले, म बाँधिएकी हुँ या सजिएकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, ए बुझिन मैले बुझाइदेऊ कसैले। रेलगाडी लेट भयो एक बासा मैलानी बस्या, रेलगाडी लेट भयो,
रेलगाडी लेट भयो एक बासा मैलानी बस्या, रेलगाडी लेट भयो।
रेलगाडी लेट भयो एक बासा मैलानी बस्या, रेलगाडी लेट भयो,
रेलगाडी लेट भयो एक बासा मैलानी बस्या, रेलगाडी लेट भयो।
मौकाले भेट भयो आँसुवा देउडा खेल खेलाउँ, मौकाले भेट भयो,
मौकाले भेट भयो आँसुवा देउडा खेल खेलाउँ, मौकाले भेट भयो।
मौकाले भेट भयो आँसुवा देउडा खेल खेलाउँ, मौकाले भेट भयो।
मौकाले भेट भयो आँसुवा देउडा खेल खेलाउँ, मौकाले भेट भयो।
यदि हजुरहरूलाई मेरो आवाज मन परेछ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी नेपालकै दुर्गम जिल्ला बाजुराको यो बडिगमालिका 2 को यो माझी गाउँमा आइपुगेका छौँ। हाइलाइटमा हामीले धेरै कुराहरू राखिसकेका छौँ। अब भने बहिनीका केही सुख दुःखका कुराहरू र केही गीतहरू पनि तपाईँहरू माझ राख्नेछौँ। हामी बाजुरामा छौँ यति बेला र मसँग लक्ष्मी नेपाली बहिनी हुनुहुन्छ। बहिनी सन्चै हुनुहुन्छ नि?
हजुर नमस्ते, सर्वप्रथम एकदमै सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। अनि अहिले के कस्तो छ यहाँ मेलापात, के छ काम, केमा व्यस्त हुनुहुन्थ्यो तपाईँ?
अहिले त अब यो गहुँ बाली पाकिरहेछ, अब गहुँसौँ काट्ने काम गरिरहेछौँ। म उतै बस्ने, पहिला उतै काठमाडौँ बस्थेँ, अहिले काम भएको हुनाले चाहिँ मम्मीलाई अलि सन्चो नभएर चाहिँ घरमा आएको छु। 1-1.5 महिना भयो घरमा बसेको। अहिले चाहिँ काम चाहिँ त्यही घाँस गहुँसौँ काट्ने काम चाहिँ भइरहेछ।
अब म तपाईँको घरतिर जान पनि, तपाईँको फ्यामिलीलाई परिवारलाई भेट्न पनि एकदमै आतुर नै छु है, र धेरै दर्शकहरूले पनि यस्तो हेर्न पनि खोज्नु भएको छ। हामी यसो गरौँ न बहिनी, कुराकानी गर्दै गर्दै तपाईँको घर तलपट्टि पर्छ होइन, त्यतातिर झरौँ पनि र के के कुराहरू गर्दै गर्दै गीत पनि सुनौँ है त बहिनी।
हजुर
ल यतापट्टिबाट जाँदै गरौँ। अनि कस्तो छ त, के भन्नुहुन्छ त यहाँ त गाउँतिरकोले तपाईँको आवाज सुनिसके पछाडि के प्रतिक्रिया दिनुहुन्छ?
राम्रो छ, एकदमै राम्रो छ। अझै सिक्दै गर, यति अहिले म केही पनि सिकेको छैन, थाहा छैन, तैपनि राम्रो गाउनुहुन्छ भन्नुहुन्छ, त्यही खुसी लाग्छ। अनि त्यही भएर चाहिँ कहिले यता बस्छु, कहिले काठमाडौँ जान्छु। राम्रो प्रतिक्रिया दिनुहुन्छ, सपोर्ट गर्छौँ, जे छ जस्तो छ हामी सपोर्ट गर्छु, राम्रो गर नानी भन्नुहुन्छ, खुसी लाग्छ।
है।
हजुर।
बहिनीको तारिफ जति गरे पनि पुग्दैन, किनभने बहिनीको आवाज धेरै राम्रो छ। जति बेला मैले तपाईँको आवाज सुने, तपाईँले पठाउनु भयो होइन, सुनिसके पछाडि ओहो यति राम्रो आवाज अहिलेसम्म किन लुकेर बसेको होला होइन, किन बाहिर नआएको होला भन्ने धेरै प्रश्नहरू पनि खेले। किन यत्तिका दिनसम्म पनि, यतिन्जेलसम्म पनि किन तपाईँ यसरी गुमनाम भएर बस्नुभयो? यतातिर बसौँ त, यहाँ बसेर कुराकानी गरौँ न है। सोध्न मन लाग्यो बहिनी मलाई, किन तपाईँ जस्तो प्रतिभाशाली बस्नु बहिनी, तपाईँ जस्तो प्रतिभाशाली होइन, यस्तो स्वरले भरिपूर्ण, यतापट्टि बस्छौँ है, तपाईँ जस्तो यस्तो प्रतिभाशाली व्यक्ति भएर पनि एकदमै ओझेलमा पर्नु भएको छ अहिलेसम्म, किन होला बहिनी?
अब दाइ काठमाडौँको सहर एउटा सपनाको सहर हो भन्थे दाइ, त्यो त सपनाको सहर भन्दा पनि त्यहाँ पैसा हुनेको मात्रै सहर रहेछ। मैले धेरै भोगेँ, धेरै काठमाडौँ जान्छु, एउटा म कलाकार बन्छु, मेरो के सपना छ भने मैले गाएको गीतहरूमा मान्छेहरूले टिकटक बनाइदियोस्, चलोस्, मलाई चिनोस् भन्ने एकदमै त्यो आशा गरेकी थिएँ। तर स्ट्रगलहरू धेरै गरेँ दाइ, तर केही पनि भएन। अहिले काठमाडौँमा मैले धेरै स्ट्रगल गरेँ, त्यही म्युजिककै लागि भनेर रात दिन गरेर मैले रोड गल्ली गल्ली के के गरिनँ दाइ, तर हामी जस्तो मान्छेको त्यहाँ केही छैन। पैसा हुने मान्छेले आफै त्यो हुन्छ नि, पैसा हुने मान्छेले त गर्न सक्छन्, तर हामीले गर्न सकेनौँ।
भनेपछि काठमाडौँ बसेर पनि तपाईँका जुन इच्छाहरू सपनाहरू पुरा भएनन्। अब यहाँबाट काठमाडौँ जाँदै गर्दाखेरि धेरै ठुलो सपना लिएर जानुभएको थियो होला, त्यहाँ पुगे पछाडि सपना पुरा होलान् भन्ने सोच्नु भएको थियो होला। ठिकै छ, केही छैन बहिनी, सबैको पालो पनि आउँछ। र तपाईँ घरतिर जान पनि म एकदमै आतुर भइसकेको छु, तर सुरुमा एउटा गीत तपाईँलाई मैले यहाँ बसालिहालेँ होइन, एउटा गीत सुनाउनुहोस् न ल, एउटा गीत सुनाउनु, त्यस पछाडि हामी एउटा गीत सुनाउनु, त्यसपछि हामी तलपट्टि जान्छौँ।
सिरैमा सिन्दुर आहा, गलामा पोती आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, ए सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छमछम हातैका चुराले, रमझम रातैका कुराले, म बाँधिएकी हुँ या सजिएकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, ए बुझिन मैले बुझाइदेऊ कसैले।
आहा, ल बहिनी, अब कुरा त धेरै गर्नु छैन, यतापट्टि ओह्रालो पनि लाग्न पर्यो, किनभने घरतिर पनि जानुपर्ने छ है।
हजुर हजुर हजुर।
घरतिर चाहिँ को को हुनुहुन्छ नि फेरि
घरतिर मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
है? अनि हामी आउँछौँ भन्ने कुरा के छ, भन्नुभएको थियो कि भन्नुभएको थिएन हजुरले?
हजुर भन्नुभएको छ, मैले एकदमै खुसी भएर हजुर एकदमै।
भन्नुभएको छ हजुरले? के भन्नुभएको छ भन्नु त
काठमाडौँबाट दाईहरू आउँदै हुनुहुन्छ, पत्रकार दाईहरू आउँदै हुनुहुन्छ।
है?
मलाई हजुर मेरो बाबाको ठुलो सपना छ नि त, अब मेरो छोरीलाई सबै गाउँ गाउँमा भन्दै हिँड्नु भएको छ है, मेरो छोरीलाई त यसरी पत्रकारहरू आउँदै हुनुहुन्छ, मेरो छोरीलाई सिङ्गर बनाउनुहुन्छ, ठुलो मेरो सपना पुरा हुन्छ भनेर एकदमै खुसी भएर हजुरहरूलाई भेट्ने एकदमै आतुर भइरहेछन्।
ल रक्ष्मी, यतापट्टि त यहाँ ठुलो कुरो छ, सकिन्छ? ल ल, यतिको आवाजले सपना पुरा होला जस्तो लाग्छ, के लाग्छ बहिनी?
अब यतिको आवाजले सपना पुरा हुन्छ त्यो त मलाई थाहा छैन दाइ, तर स्ट्रगल गर्नुपर्छ। म्युजिक भनेको एकदमै स्ट्रगल गर्ने कुरा हो होइन।
हजुर,
अब हजुरहरूलाई भेटेपछि अलिकति आशा छ,
भनेपछि ठुलो आशा छ बहिनीलाई।
एकदमै आशा छ, एकदमै आशा।
अब तपाईँको आवाज त हामीले लाखौँ दर्शकहरूमाझ राख्नेछौँ पक्कै पनि। बहिनी लक्ष्मीको आवाज कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू तपाईँले दिनुहोला। मैले ठुलो आश लिएर बहिनीलाई यति टाढा भेट्नको लागि आएको छु। धेरै ठुलो आश छ, पक्कै पनि बहिनीलाई निराश बनाउने छैन भन्ने एउटा मनमा त छ, तर दर्शक श्रोताले मन पराउनु भएन भने त होइन, फेरि मैले मात्रै त पहल गरेर पनि भएन। फेरि आदरणीय दर्शक श्रोता भगवान् उहाँहरूले नै हो सबैलाई अगाडि बढाइदिनु भएको होइन अहिलेसम्म पनि।
हजुर
त्यो भएर पनि बहिनीलाई पनि अगाडि बढाउनुहुन्छ भने धेरै मैले सोचेको छु है। अनि उहाँहरू को हुनुहुन्छ? नमस्कार हजुर, नमस्ते। नमस्ते, भाँडा माझ्न लाउनु भएको छ, हामी आउँछौँ भनेर हो कि कस्तो?
हजुर, उहाँ चाहिँ मेरो भाउजू, उहाँ चाहिँ कान्छा काका काकी हुनुहुन्छ।
ए हजुर। आमा, अनि पानीको समस्या छ कि छैन यहाँ भन्नुहोस् त?
पटक्कै समस्या हजुर पानीको।
समस्या छ भन्नुभएको हो र?
हजुर।
त्यो पानी आउँदैन हो बहिनी? यसरी अहिले आइरहेछ नि जुन पानी।
हजुर आउँदैन, अहिले त आइरहेछ, तर त्यो बिहान बन्द गरेर होला, अहिले चाहिँ एकछिनको लागि आइरहेछ।
ए
अब एकछिनमै जान्छ, पानीको एकदमै गाह्रो छ।
ए गाह्रो छ है।
हजुर
अब दुर्गम पनि हो होइन, धेरै कुराहरूको यहाँ अभाव पनि छ। अब बुवा आमालाई भेटाउँछु भन्नुभएको थियो, मलाई पनि भेट्न मन लाग्थ्यो, ल चिनाउनु पऱ्यो नि त फेरि। को हुनुहोस् तपाईँको बुवा मम्मी? आउनुहोस् अगाडि।
मेरो बुवा चाहिँ उता हुनुहुन्छ, मम्मी उता हुनुहुन्छ।
मम्मी? ए बुवा नमस्कार, आमा नमस्ते। हेर्नुहोस् त, हजुरलाई दुःख दिनको लागि हामी त आइपुग्यौँ। ल बहिनी बस्नु त हजुर पनि। भनेपछि सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै हजुर,
आराम हुनुहुन्छ त्यसो भए?
हजुर आरामै छौँ।